Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 28 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र त्यही क्रममा क्र्यास कोर्स अनलाइन मार्फत यही जेठ 1 गतेदेखि 10 गतेसम्म हुन लागिरहेको छ। यो वायुसेवा निगम तह 4 र 5 को रहेको छ। प्रथम तथा द्वितीय पत्र तयारी रु 1000मै गर्न सक्नुहुनेछ। तपाईँहरूले घरमै बसेर नेपालको जुनसुकै कुनाबाट पनि तयारी गर्न सक्नुहुनेछ अब अनलाइन मार्फत। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनु पर्ने हुन्छ। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि अनलाइन तयारी कक्षा सुरु भइसकेको छ लेभल 4 र 5 को। तपाईँहरूले अनलाइन क्लासेस र नोटको कम्बो 2500 रुपियाँमै तपाईँहरूले गर्न पाउनुहुनेछ भने क्लासेस मात्र 2000 र नोट अलग्गैको 1000 रुपियाँ लाग्नेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छ नेपाल वायुसेवा निगम तह 4 र 5 को। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर किन्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ चागोस टापु कुन महासागरमा अवस्थित छ? चागोस टापु चाहिँ हिन्द महासागरमा अवस्थित छ। दोस्रो प्रश्नमा रहेको छ 7 सप्ताह युद्ध कुन दुई देशबीच चलेको थियो? 7 सप्ताह युद्ध चाहिँ अस्ट्रिया र पर्सिया बीच चलेको युद्ध हो। त्यस नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्झौतामा विक्रम सम्वत 2075 मङ्सिर 14 गते हस्ताक्षर भएको थियो। त्यसै नेपाल र म्यानमार बीच कूटनीतिक सम्बन्ध चाहिँ सन् 1960 मार्च 19 तारिकका दिन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालमा तिब्बती खरायोका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? नेपालमा तिब्बती खरायोका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ शे फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै अर्को प्रश्न रहेको छ जुम्लाका अन्तिम राजा को हुन्? जुम्लाका अन्तिम राजा चाहिँ सूर्यमान शाह हुन्। यो चाहिँ नेपाल एकीकरण हुनुभन्दा अगाडि अर्थात् जुम्लाको अन्तिम राजा चाहिँ सूर्यमान शाह हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ विश्वका भूपरिवेष्टित मुलुकमध्ये क्षेत्रफलका आधारमा नेपाल कतिौँ ठुलो राष्ट्र हो? विश्वका भूपरिवेष्टित मुलुकमध्ये क्षेत्रफलका आधारमा नेपाल चाहिँ 22औँ ठुलो राष्ट्र हो। त्यसै अर्को प्रश्नमा रहेको छ औद्योगिक व्यवसाय ऐन 2073 को प्रमाणीकरण कहिले भएको हो? औद्योगिक व्यवसाय ऐन 2073 को प्रमाणीकरण विक्रम सम्वत 2073 मङ्सिर 7 गते भएको थियो। त्यस्तै नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले भएको थियो? नेपालमा पानी जहाज कार्यालयको स्थापना विक्रम सम्वत 2075 फागुन 2 गते भएको थियो र यसको कार्यालय चाहिँ ललितपुरको एकान्त कुनामा अवस्थित छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय परिवार दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? अन्तर्राष्ट्रिय परिवार दिवस हरेक वर्ष मे 15 तारिकका दिन मनाइन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ थानकोटको पुरानो नाम के थियो? थानकोटको पुरानो नाम चाहिँ सुप्रभा नगरी थियो, सुप्रभा नगरी। त्यस्तै अर्को प्रश्नमा रहेको छ सन् 2019 फेब्रुअरी 18मा राष्ट्रसङ्घीय महिला समितिको उपाध्यक्षमा निर्वाचित नेपाली को हुन्? सन् 2019 फेब्रुअरी 18मा राष्ट्रसङ्घीय महिला समितिको उपाध्यक्षमा निर्वाचित महिला वन्दना राणा हुन्। उनी 2 वर्षका लागि सो पद अर्थात् उपाध्यक्षमा छनौट भएका हुन्। त्यसै अर्को प्रश्न रहेको छ विश्व प्रदूषण सूचाङ्क 2019मा काठमाडौँ कतिौँ स्थानमा परेको छ? विश्व प्रदूषण सूचकाङ्क 2019मा काठमाडौँ चौथो स्थानमा पर्न सफल भएको छ। त्यस्तै पहिलोदेखि पाँचौँ स्थानमा रहेका सहरहरूमा घानाको आक्रा, त्यस्तै मेसिडोनियाको टेटोवो, त्यस्तै अफगानिस्तानको काबुल, नेपालको काठमाडौँ र भारतको फरिदाबाद रहेका छन्। यो चाहिँ पहिलो सबैभन्दा बढी प्रदूषितदेखि कम हुँदै गएर पहिलो 5 सबैभन्दा बढी प्रदूषित सहरहरूको लिस्ट रहेको छ आक्रा, टेटोवो, काबुल, काठमाडौँ र फरिदाबाद। त्यस्तै अर्को प्रश्न रहेको छ इटालीको काकाटोवा कस्तो प्रकारको ज्वालामुखी हो? इटालीको काकाटोवा चाहिँ सुसुप्त ज्वालामुखी हो। त्यस्तै अर्को प्रश्न रहेको छ सधैँ वसन्त ऋतु हुने सहर भनेर कुन सहरलाई चिनिन्छ?
क्योटो सहरलाई चाहिँ सधैँ वसन्त ऋतु हुने सहर भनेर पनि चिनिन्छ। यो उपनाम रहेको छ क्योटो सहरको। त्यस्तै अर्को प्रश्न रहेको छ, तिलोत्तमा कुन नदीको पौराणिक नाम हो? तिनौ नदीको पौराणिक नाम चाहिँ तिलोत्तमा रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन चरालाई न्यायको प्रतीक मानिन्छ? हाँसलाई चाहिँ न्यायको प्रतीक मानिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दनुवार जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? दनुवार जातिको मुख्य बसोबास रहेको जिल्ला सिन्धुली हो। त्यस्तै जोङसाङ पिक कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? जोङसाङ पिक चाहिँ जनक हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै रक्तपात बिना विखण्डन भएको सोभियत सङ्घको क्रान्तिलाई के भनिन्छ? रक्तपात बिना नै विखण्डन भएको सोभियत सङ्घको क्रान्तिलाई चाहिँ मखमली क्रान्ति भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल एकीकरणका क्रममा सरदार गन्धर्व राणाले कहाँ वीरगति प्राप्त गरेका थिए? नेपाल एकीकरणका क्रममा सरदार गन्धर्व राणाले काँगडामा वीरगति प्राप्त गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो पुराणको रूपमा रहेको स्कन्द पुराणमा कति श्लोक छन्? सबैभन्दा ठुलो पुराणका रूपमा रहेको स्कन्द पुराणमा चाहिँ 81,100 श्लोक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राजी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? राजी भाषा चाहिँ भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा वाचन शिरोमणि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यमा वाचन शिरोमणि भनेर नारायण पोखरेललाई चिनिन्छ। त्यस्तै धनपाल गढी कुन जिल्लामा अवस्थित छ? धनपाल गढी मोरङ जिल्लामा अवस्थित छ। त्यस्तै राष्ट्रिय कृषि गणना 2068 अनुसार तरकारी बालीमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? राष्ट्रिय कृषि गणना 2068 अनुसार तरकारी बालीमा पहिलो स्थानमा रहेको जिल्ला चाहिँ इलाम हो। त्यस्तै नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? नेपालमा उद्योग परिषदको स्थापना विक्रम सम्वत 1993 मङ्सिर 9 गतेका दिन भएको थियो र यही स्मरण गरेर चाहिँ उद्योग दिवस हरेक वर्ष मङ्सिर 9 गते मनाउन थालिएको हो। यो चाहिँ 2072 सालदेखि मनाउन थालेको र यो दिवस दिने भनेर घोषणा चाहिँ 2071 चैत 20 गते निर्णय गरेको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, विनिमयका लागि अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिएको मुद्रालाई के भनिन्छ? विनिमयका लागि अन्तर्राष्ट्रिय रूपमा स्वीकार गरिएको मुद्रालाई की करेन्सी भनिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, TRPAP अर्थात् tourism for rural poverty alleviation programme नेपालको कतिवटा जिल्लामा सञ्चालित छन्? Tourism for rural poverty alleviation programme चाहिँ नेपालको 6वटा जिल्लामा सञ्चालित छन् र ती 6वटा जिल्लाहरूमा डोल्पा, रसुवा, ताप्लेजुङ, सोलुखुम्बु, रुकुम र चितवन पर्दछन्। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपालमा सरकारी तौरबाट टेलिमेडिसिनको सुरुवात कहिले र कुन अस्पतालबाट भएको हो? नेपालमा सरकारी तौरबाट टेलिमेडिसिनको सुरुवात विक्रम सम्वत 2067 माघ 7 गते पाटन अस्पतालबाट भएको हो। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, जनगणना 2068 अनुसार इन्टरनेट सुविधा भएको परिवार सङ्ख्या कति प्रतिशत रहेको छ? जनगणना 2068 अनुसार इन्टरनेट सुविधा भएको परिवार सङ्ख्या 3.33% रहेको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जहाँ स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। जेठ 1 गतेदेखि 10 गतेसम्म चाहिँ क्र्यास कोर्स हुन लागिरहेको छ भने हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। यदि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर विभिन्न जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।